भए। ल, तिनीहरू खुसी भए भन्दा ल कसरी बनाउन सक्छौँ हामीले? ल प्लिज, ल Yungju ma'am, you can unmute. तिनीहरू खुसी भए, तिनीहरू खुसी भए।
They become happy.
Yeah, they become or became?
Became.
They
Became, became, became
B-C-A-M-E, became.
happy.
Okay. So first form become, okay. First form become, B-C-O-M-E, become. Second form B-C-M-E, became, and third form
Became,
Became.
become.
become, become also.
A sorry sorry, become कमै गयो होइन
Become, became, become. हुनु भयो, भएको।
भएको।
तिनीहरू खुसी हुन्छन्, they become happy. तिनीहरू खुसी भए, they became happy. खुसी भएका छन्, they have become happy. है त, they have become happy. गाईहरूले घाँस खाए।
किन सर हजुरको यो पुरै यो पुरामा आएन नि सर, यो सेन्टेन्सहरू आधामा आछ नि।
Cow.
हजुर,
हजुरको सेन्टेन्स पुरै आएन सर, आधा भयो
कुनमा? काउज एट स्क्रिनमा?
यो स्क्रिनमा।
ए
हजुर,
Grass.
के छ त्यस्तो?
आइरहेछ त सर?
हजुरको के प्रब्लम भयो कि सर?
मेरोमा किन आएन?
के प्रब्लम भयो होला सर? यसो गर्नुहोस् त, फेरि ब्याक गएर आउनु भयो,
ए, मेरो जुम भएको रहेछ सर, सरी।
जुम भएको होला। Cows ate grass. Okay, गाईहरूले घाँस खाए। Cows ate grass, गाईहरूले घाँस खाए। ल, सो इटबाट EAT eat verb 1, AT ate verb 2, verb 3 मा EAT।
Eaten.
Eaten,
Verb 4 बनाउनु चाहिँ गाह्रो छैन, इटिङ it's भइहाल्छ। इटमा आइएनजी लगायो भने भर्ब 4, इटमा एस लगायो भने भर्ब 5 भइहाल्छ। हामीले मेनली यो तिनवटा सम्झिनु पर्यो है। Cows ate grass, cows eat grass, cows ate grass, cows have eaten grass. है, काउज have eaten grass. त्यसरी गाईहरूले घाँस खाए भन्दा हामीले काउज एट ग्रास। ल, मैले चिया पिएँ, मैले चिया पिएँ के हुन्छ होला? I DR drank
I drank.
drank tea,
tea. र ड्रिङ्कको first form drink, second form
Drank.
drank हुन्छ भने what is the third form?
drunk.
Drunk.
Drunk. Yeah, DRUNK drunk.
Drunk.
Drink, drank, drunk. म पिउँछु I drink, मैले पिएँ I drank, मैले पिएको छु I have drunk.
I have drunk.
है, पिएको थिएँ I have drunk, पिएको हुनेछु I will have drunk. के हुन्छ ल? ल निकिता, हजुरले भन्नु होला। Nikita, please you can unmute. रिताले सुन्तलाहरू किनिन्। रिताले सुन्तलाहरू किने।
रिता, रिताले सुन्तला किन्यो भने Rita because orange orange
रिता, हजुर, या no, Rita, Rita BOUGHT, bought, bought oranges.
boys
यो बौट केबाट बनेको
verb two हो कि होइन सर?
हो? यो भर्ब बिवाई बाईबाट बन्यो।
बोइस
ओके, भनेको किन्नु, किन्यो भन्दा बौट, भर्ब पनि बौट, बौट है।
बाई बाउन्स बोन।
जस्तो रिताले किन्छिन् भन्दा रिता बाइज भन्नु पर्यो, म किन्छु भन्दा I by भन्नु पर्यो।
हजुर। Yes.
I bought मैले किने, रिताले किन्नु भन्दा रिता बौट, किनेकी छिन् भन्दा रिता ह्याज बौट भन्ने, रिता ह्याज बौट भन्नु पर्यो। किनेकी छिन् भन्दा रिता ह्याज बौट भन्ने।
Yes sir.
Sir नमस्कार है। सर म अलिकति यहाँ माथि मैले चिया पिएँ भन्ने छ नि सर, त्यसमा I drunk a cup of tea भन्दैन सर?
हजुर,
माथि मैले चिया पिएँ भन्ने ठाउँमा नि नर्मली अ कप टी भन्छन् होइन कि के हो सर?
चिया पिउने हो। चिया पिएँ भन्दा
I drunk a cup of tea भन्छन् कि I drunk T मात्रै भन्छन्?
मैले चिया पिएँ भन्दा I drank T भन्ने। एक कप चिया पिएँ भन्दाखेरि I drank a cup of tea.
ओके।
यहाँ एक कप चिया छैन है।
ए ओके।
यहाँ यदि मैले एक कप चिया पिएँ भएको भए I drank a cup of tea हुन्थ्यो हजुरले भने जस्तो।
हजुर। हजुर।
अब यहाँ चिया मात्रै भन्नु, मैले चिया।
Okay, thank you sir.
ल, यसरी हामीले रिता बौट ओरेन्जेस, रिताले सुन्तलाहरू किनिन्, यो बाई, बोट, बोट है, यसरी भन्छ। मैले सुन्तलाहरू किने भन्दा कसरी भन्ने? निकिता हजुरले भन्नु होला। मैले सुन्तलाहरू किने,
रिताले सुन्तला किनिन् होइन?
मैले भन्नु पर्यो भने हजुरले आफू।
ए मैले I bought होइन?
I bought
Orange
ORANGS
NES
oranges है। यसरी हामीले I bought oranges, मैले सुन्तलाहरू किने भन्न सकिन्छ। तिमीले मलाई केही पैसा सापट दियौ भन्दा कसरी भन्ने?
You रे रि
पहिला त हामीले LEND लेन्डको भर्ब टु थाहा हुनु पर्यो।
मनी। You rent होइन सर, हुन्न र?
IOUU LENT
You rent SOME so.
lend. L for के हुन्छ म्याम?
हजुर सर।
एलबाट के आउँछ होला? ल हुन्छ कि र हुन्छ होला?
यालबाट लबाट याल हुन्छ नि सर।
हजुर, एल फर ल हुन्छ। एलई के हुन्छ होला?
इको
ए, एलई के हुन्छ?
ए
LENT
लिन
लेन्ट भयो। You lent, अब एम फर म, ME
me
you lent me SOME some MON money भन्ने है त।
soon money money. अनि मैले त sir you rent some money भनेको छु त, यसरी हुन्न र?
You lent me some money त छ त, यही हो।
मैले चाहिँ मी लेखेको छैन कि सर।
मी लेख्ने, मलाई भनेको छ त यहाँ, मलाई भन्दा मी भन्ने
मैले चाहिँ मी भनेर छुट्याएछु सर।
हो। ठिक छ ल, केही पैसा भन्दा सम मनी। हजुर you lent some money मात्रै भन्नुभयो हो, You lent some money भन्नुभयो।
हजुर sir।
अब मी मलाई भनेकोले मी थप्नु पर्यो। You lent me some money अथवा you lent some money to me भन्दा पनि हुन्छ।
मैले मी छोरीछु सर।
ठिक छ ल। ल नेगेटिभमा अब है त, didn't plus verb one plus object भनौँ।
हजुर।
तिनीहरू खुसी भएनन् भन्दा कसरी भन्ने?
थिएनन्।
तिनीहरू खुसी भएनन्।
Deer did not become happy.
तिनीहरूलाई इङ्ग्लिसमा के भन्छ?
तिनीहरूलाई THEY deer
तिनीहरू भन्ने शब्दको THEY के हुन्छ होला?
Deer did not become होइन ह्याप्पी।
हजुर हजुर, ठिक छ। दियर होइन म्याम, they हो। THEY they,
They did not be not become happy.
didn't, ठिक छ, didn't, ठिक छ, did not भन्दा पनि हुन्छ, did not भन्दा, डिडन्ट भन्दा पनि हुन्छ, didn't,
Did not happy.
they didn't become happy, तिनीहरू खुसी भएन।
Happy
म खुसी भइनँ भन्दा के भन्ने?
भएन।
म खुसी भइनँ,
I am did not
I didn't
become happy.
become happy. म खुसी भइनँ भन्दा I didn't become happy. गाईहरूले घाँस खाएनन्,
The cows did
cow, ठिक छ ल, cow
the cows did not eat grass.
didn't, good, didn't
GRASS grass. के हुन्छ?
eat GRASS, ठिक छ ma'am.
Grass.
Cows didn't eat grass भन्दा हुन्छ, द लगाउनु पर्यो है। Cows didn't eat grass.
Yes.
मैले चिया पिइनँ,
I did not drink it.
Drink, TAT
A
TAT, मैले चिया पिइनँ।
किन?
कुनै काम भएन भन्दा डिडन्ट प्लस भर्ब वान लगाउने हो, भर्ब ए ब्राकेटमा छ।
हजुर।
जस्तो रिताले सुन्तलाहरू किनिनन्,
Rita books BOUGHT because orange
Rita भनेन, डिडन्ट by, by नै भन्ने हो, रिता didn't by भन्ने हो, बोट
buy buy लेखे होइन, ओरेन्ज लेखे।
ओरेन्ज छ, Rita didn't buy orange है त।
Orange.
रिताले सुन्तलाहरू किनिनन् भन्दा रिता डिडन्ट बाई ओरेन्जेस। ल लास्ट है त म्याम, तिमीले मलाई केही पैसा सापट दियौ भन्दा you lent me some money भनेको थियौँ हामीले।
You do not lend me any money.
You didn't, yeah, you didn't LEND lend me any NY MONEY money है, you didn't lend me any money.
Money.
ल thank you so much है त।
Money. Thank you sir.
Dipa Budhathoki हजुरले please you can unmute.
Yes, sir.
Okay, how are you? Are you fine?
Yes, I am good, sir. And you?
Yeah, I'm also fine.
Yes, sir.
Okay, ma'am, please, number 3 here. Did plus subject plus verb 1 plus object ले कुनै काम भयो भन्ने जनाउँछ हो। भयो भनेर क्वेसन गर्नु पर्यो भने did plus subject plus verb 1 plus object. ल, तिनीहरू खुसी भए।
Did they become happy?
Did they become happy भन्नु पर्यो हामीले। ओके, खुसी भए भन्दा हामीले didबाट sentence. Did they become, B C O M E, become happy. तिनीहरू बजार गए।
Did they go?
Yeah, did they go to market?
They
Yeah, did they go to market?
Did.
आमाले भात पकाउनु भयो।
Did mom cooking food?
Mother cooking होइन, cook. Did mother cook rice? तिमीले भात खायौ?
Did you eat rice?
Yeah, did you eat rice? यसरी हामीले तिमीले एउटा मोबाइल किन्यौ?
Did you buy one mobile?
Mobile, okay. उनले फलफुलहरू बेचिन्।
Did she buy
Did she sell
sell fruits?
fruits? Yeah, did she sell fruits? So in this way we can make sentences. जस्तो तिनीहरू खुसी भए भन्नु पर्यो भने हामीले सुरुमा did लगाउनु पर्यो। After that we should use subject here, then verb 1 and object here. तिनीहरू खुसी भए, did they become happy? तिनीहरू खुसी भए, यो हुन्छ है त। यसलाई हामीले सिम्पल पास्टको इन्ट्रोगेटिभ भन्ने गर्छौँ। गाईहरूले घाँस खाए।
Did cow eat grass?
Cow or cows? Did C O W S cows eat G R A S S grass?
Cows eat grass.
Did cows eat grass? गाईहरूले घाँस खाए। मैले चिया पिएँ।
Did I drink tea?
Yeah, did I drink tea? रिताले सुन्तलाहरू किनिन्।
Did Rita buy oranges?
Yeah, did Rita B U Y buy O R A N G S oranges? तिमीले मलाई केही पैसा सापट दियौ?
Did you lend me some money?
Yeah, did you lend me some money?
Some.
Did you lend me some money? यो हुन्छ। ल, thank you, thank you so much.
Thank you, sir.
ल सुभाष हजुरले अनम्युट गर्नुहोला please, you can unmute. Dhiraj Lama please, if you are free you can unmute.
Okay sir.
Okay, तिनीहरू खुसी भएनन्। तिनीहरू खुसी भएनन्।
तिनीहरू खुसी भएनन्।
Yeah,
Didn't they happy?
yeah, didn't
Didn't happy
they become.
become happy?
Yeah, didn't become happy. तिनीहरू यहाँ आएनन्।
तिनीहरू यहाँ आएनन्।
Yeah,
Didn't they come here?
yeah, didn't they come here? Okay, तिनीहरू विदेश गएनन्।
तिनीहरू विदेश गएनन्। Didn't they go abroad?
Abroad, yeah, didn't they go abroad? तिनीहरूले तपाईँलाई सहयोग गरेनन्।
Didn't they help you?
Yeah, didn't they help you? So in this way, didn't plus subject plus verb 1 plus object. Okay, didn't they become happy?
Okay sir.
भने जस्तै हामीले यस्तै खालको other sentences we can make these sentences. गाईहरूले घाँस खाएनन्।
Cows didn't cows eat grass?
Didn't cow eat grass? Yeah, didn't cows eat grass? गाईहरू जङ्गल गएनन्।
Didn't cow go
Go to forest, go to the jungle.
forest?
गाईहरूले पानी पिएनन्।
Didn't cows drink water?
Drink water. Yeah, yeah, didn't cows drink water?
Drink water?
मैले चिया पिइनँ।
Didn't I drink tea?
Didn't I drink tea? Yeah, didn't I drink tea? मैले उसलाई सहयोग गरिनँ।
Didn't I होइन
Him, didn't I help him?
Help him.
रिताले सुन्तलाहरू किनिनन्।
Didn't Rita buy a suntala?
Buy ORANGES oranges. रिताले सुन्तलाहरू बेचिनन्।
Didn't Rita sell orange?
SEL Oranges. तिमीले मलाई केही पैसा सापट दिएनौ।
तिमीले you didn't lend me any money.
Don't you lend me any money? Okay, तिमीले मलाई केही पैसा सापट दिएनौ।
दिएन।
ल WH question है त। ल तिनीहरू किन खुसी भए? तिनीहरू किन खुसी भए? WH word plus did plus subject plus verb one. पहिले हामीले WH word राख्नु पर्यो, किन भन्दा
Why?
why. Okay, why after that
After that, why did
did
they
अब तिनीहरूलाई इङ्ग्लिसमा they भने, they
they become
become HAPPY happy.
happy?
Why did they become happy? तिनीहरू किन खुसी भए? तिनीहरू किन रिसाए?
Why didn't they
Why did they get
get
angry?
angry?
Why did they get angry?
Angry.
तिनीहरू किन रिसाए? Why did they get angry?
Angry.
Okay, तिनीहरू यहाँ किन आए?
Why didn't they?
Why did they
Why did they come here?
come here? Why did they come here? तिनीहरूले अङ्ग्रेजी किन सिके?
Why did
Why did they
they learn English?
learn English? LERN learn, okay,
English.
ENGLISH English. Why did they learn English? यसरी हामीले WH word plus did plus subject plus V1 plus object. Why did they become happy? तिनीहरू किन खुसी भए? Why did they get angry?
Did they get angry?
तिनीहरू किन रिसाए? Okay, why did they come here? तिनीहरू यहाँ किन आए? Why did they learn English? तिनीहरूले अङ्ग्रेजी किन सिके? Okay, गाईहरूले के खाए?
What did cow what eat?
What did cows eat? गाईहरूले के खाए?
Cows eat?
मैले के पिएँ?
मैले के पिएँ?
Yeah.
What I think.
No, what did I drink?
What I did drink.
मैले के देखेँ? What did I see?
What did I see? I know.
What did I
See.
मैले के देखेँ? मैले के बेचेँ? What did I sell?
Tell.
रिताले के किनिन्?
What did Rita buy?
What did Rita BUY buy? Okay, रिताले के किनिन्?
Meaning.
Okay, रिताले के सुनिन्?
What did Rita listen?
Rita, okay, LISTN listen. रिताले के लुकाइन्?
So
What did
त्यो लिसन र हियरमा के फरक छ सर? यो चाहिँ हियरमा सुन्नु, लिसन।
listen भनेको सुनेर बुझ्नु, ध्यान दिएर सुन्नु। अब HER here भनेको त हामीले बाहिरी कोलाहल हावा पनि सुनिरहेका हुन्छौँ, कसैले बोलेको हल्ला पनि सुनिरहेका हुन्छौँ, गाडीहरू बस ट्रकहरू कराई भनौँ हर्न बजाइरहेको पनि सुनिरहेको हुन्छौँ। त्यस्तोलाई हियर, सुनेर ध्यान नदिनुलाई हियर, तर ध्यान दिएर सुन्नुलाई लिसन। जस्तो अहिले हामीले सिकाइको क्रममा यहाँ हियरिङ हुँदैन नि, लिसनिङ हुन्छ है। लिसनिङ भनेको एक खालको स्किल हो, भनेको सुनेर बुझ्नु।
हजुर।
अब हियर भनेको त सामान्य जुनसुकै आवाज पनि सुन्नुलाई हियर भन्छ।
ए okay sir.
What did Rita, के भन्दै थियौँ हामीले?
What did Rita
रिताले
के किन्नु? हेर्नुहोस् त्यो भइसक्यो।
के बेचिन् भन्दा what did Rita sell यस्तो भन्न सक्छौँ।
sale.
Okay, what did Rita speak होइन, रिताले के बोलिन् भन्दा what did Rita speak भन्न सक्छौँ।
sell.
तिमीले अब लास्ट क्वेसन, तिमीले मलाई के सापट दियौ?
के छ भन्दा what did you lend me?
What did you LEND lend, तिमीले मलाई कहाँ भेट्यौ?
Where did
Where did
you
you
meet me?
meet me? या तिमीले मलाई कहाँ भेट्यौ? तिमीले मलाई कहाँ देख्यौ?
Where did you see me?
Where did you see me? Okay, तिमीले मलाई किन गाली गर्यौ?
Why did you
Why did you scold me?
scold me?
है, तिमीले मलाई किन झपार्यौ?
Why did you
Reprimand
reprimand me?
me.
तिमीले मलाई किन झुटो बोल्यौ?
Why did you
Why did you lie me?
Me?
तिमीले मलाई किन झुक्क्यायौ?
Why did
Why did you
you झुक्याउनलाई के भन्छ sir?
T I V deceive me.
Deceive me.
तिमीले मलाई किन धोका दियौ? Why did you betray?
Why did you betray me?
Why did you betray or cheat पनि भन्न सकिन्छ। C H E Cheat me.
Cheat me.
Why did you cheat me? Why did you betray me?
Cheat me.
तिमीले मलाई किन धोका दियौ? Okay.
Okay, sir.
ल, thank you, thank you so much. What learn?
Thank you. Thank you, sir.
ल, आज यसलाई हामी
सर रिपेयर यो रिपेयरमेन्ट भनेको के भन्नुभयो अरे?
हजुर रिप्रिमान्ड, झपार्नु, डाँट्नु भन्छौँ नि हामीले।
रिप्रिमन भन्नुभयो?
जस्तो why did you reprimand her? Why did you R E P R I M A N D reprimand her? भर्बको लिस्टमा छ सर यो सबै। Why did you reprimand her? Reprimand her.
रिप्रिमन भनेको नबुझेर सर।
हस्, R E P R I M A N D है त, रिप्रिमान्ड। रिप्रिमान्ड भनेको झपार्नु, डाँट्नु भन्छौँ नि हामी, कसैलाई थर्काउनु। ल ओके, रिप्रिमान्ड भनेको थ्रेटन जस्तै हो, थ्रेटन जस्तै हो। ल, यसलाई सोलुसन भनेर राखियो है त। ल, होमवर्क सोलुसनमा राखौँ, होमवर्क सोलुसन। ओके, हामीले भर्ब 3 र भर्ब 4 मा छौँ। ओके, हामी भर्ब 3 एन्ड भर्ब 4। ल, त्यसबाट सुरु गरौँ। ल, भर्ब 3 को प्रयोग, where do use verb 3? हामीले भर्ब 3 को प्रयोग कहाँ गर्छौँ?
पास्ट
या
सेन्टेन्समा।
प्रेजेन्ट, पास्ट, फ्युचर सबैमा हुन्छ।
ए अँ।
पिन गर्नु होला please, you can pin the video है त। यसरी बायाँतर्फ सारेर if you are new हजुरहरूले यसरी पिन गर्न सक्नुहुन्छ है त। पिन गर्नुको लागि बायाँतर्फ सार्नु होला र व्हाइट बोर्ड भएको भिडियोमा पिन गर्नु होला। ओके, भर्ब 3 को प्रयोग, भर्ब 3 को प्रयोग, युज अफ V3। Okay, हामीले हिजो has have plus verb 3 र अर्को के गर्यौँ? नेक्स्ट ह्याड प्लस भर्ब 3 हो, ह्याड पछि भर्ब 3 हुन्छ भन्यो। अर्को भर्ब 3 को प्रयोग नम्बर 3 मा subject plus shall will plus have plus verb 3 plus object, यो गर्न सकिन्छ। Shall will plus have plus verb 3, कुनै काम भएको हुनेछ भन्नु पर्यो भने पनि भर्ब 3 को प्रयोग हुन्छ। ओके, कुनै काम भएको हुनेछ, हामीले कुनै काम भएको हुनेछ भन्दा हामीले we can use verb 3। भएको हुने छैन भन्दा what do you do? Has have shall विलकै पछाडि नट थप्छौँ हामीले। ओके, शाल विलको पछाडि after shall will we can add not, हामीले नट थप्न सक्छौँ। जस्तो subject plus shall will plus have plus verb 3 plus अब्जेक्टमा हामीले केही सेन्टेन्सहरू बनाउनु पर्यो। जस्तो उसले पैसा हराएको छ, उसले पैसा हराएको छ भन्नु पर्यो, कुनै काम भएको छ है। LOSE lose, okay, LOSE लुजबाट उसले पैसा हराएको छ बनाउनु पर्यो भने यसको भर्ब 3 के हुन्छ होला?
Lose.
LOSE loose,
Lost.
Lost.
LOST लस्टमा जान्छ, या LOST
lost.
उसले पैसा हराएको छ, उसले भन्दा हामी हराएको हुनेछ, हराएको हुनेछ, हामी त स्याल विलमा छौँ नि त।
ए
ओके, उसले पैसा हराएको
हुनेछ।
हुनेछ।
हुनेछ, हराएको छ भन्दा त he has lost. Okay, he has lost money. अब उसले पैसा हराएको हुनेछ भन्दा he will have
He will
You
have lost money.
lost money. Okay, हराएको हुनेछ। सो हिसँग हामीले विलको प्रयोग गर्नु पर्यो। After that we should use have and verb 3 LOST lost, हराएको हुनेछ। अब हराएको हुनेछलाई भेटाएको हुनेछ भन्दा FOUND found भन्नु पर्यो।
Found.
You will have found money, या उसले भेटाएको हुनेछ। अब कमाएको हुनेछ, he will have EARN earned, yeah he will have earned money, उसले पैसा कमाएको हुनेछ।
on.
गुमाएको हुनेछ खर्च, हराएको हुनेछ लस्ट, कमाएको हुनेछ फाउन्ड, अर्न्ड भनेको कमाएको हुनेछ, Found भेटाएको हुनेछ।
Common.
त्यसरी उसले पैसा सापट लिएको हुनेछ, BORROW borrowed. भनेपछि फाउन्ड भनेको के भयो? भेटाएको, भेटाएको।
भेटायो।
अर्न्ड भनेको कमाएको, बरोड भनेको सापट लिएको कि
कमायो।
Support.
दिएको?
Property.
सापट लिएको, आफूले अरूबाट लिएको सापट। लस्टको ठाउँमा he will have lost money, lost भनेको हराएको है, लस्टले हराएको भन्दा लस्ट भयो, भेटाएको भन्दा found, found.
Found.
He will have found money, he will have earned money, उसले पैसा कमाएको हुनेछ। यस्तोमा खासमा by plus future time, yeah by plus future time, he will have earned money by next year, अर्को वर्षसम्म उसले कमाएको हुनेछ।
He will have lent money.
फाउन्ड, फाउन्ड भनेको भेटाएको हुनेछ, बरोड सापट लिएको, अब उसले पैसा सापट दिएको हुनेछ।
Lend.
He will lend.
या Lent भनेको सापट दिएको, यसको फर्स्ट फर्म LEND lend हुन्छ।
Land.
Lend lent lent, borrow borrowed borrowed, earn earned earned, FIND find found found. उसले पैसा सापट दिएको हुनेछ, सापट दिएको। उसले पैसा बचत गरेको हुनेछ भन्नु पर्ला। He will
Saving.
Save.
SAVD saved, saved बचत गरेको,
Saved. गरेको।
उसले पैसा बचत गरेको हुनेछ। अब हामीले यो उसले पैसा हराएको हुनेछ मात्रै होइन, यो भित्रबाट we can make numerous sentences, we can make so many sentences. Okay, हामीले धेरै सेन्टेन्सहरू बनाउन सक्छौँ। जस्तो हामीले ल साथी साथी पिकनिक जाउँ न त, let's collect money भनिरहेका हुन्छौँ। उसले पैसा जम्मा गरे, कलेक्टेड सङ्कलन गरेको हुनेछ भन्ने बित्तिकै हामीले के भन्नु पर्यो?
जम्मा
Collect,
Collected.
Collected.
सङ्कलन गरेको हुनेछ है। यसरी हराएको मात्रै किन, पैसा हराएको हुनेछ मात्रै भन्न जान्ने हामीले you will have lost.
Collected.
अब कलेक्टेड भन्न पनि त जानु पर्यो, you will have collected money. अब ब्याङ्कमा लिएर जम्मा गर्नु पर्यो, हो नि, ब्याङ्कमा लिएर जम्मा गर्नु पर्यो।
You will have collected the money.
You will have deposited, DEPOSITED, deposited सञ्चय गरेको अथवा यसलाई पनि बचत गरेको, जम्मा गरेको भन्न सकियो।
Deposit.
उसले पैसा होइन डिपोजिट गरेको हुनेछ,
उसले पैसा जम्मा गरेको हुनेछ।
जम्मा गरेको हुनेछ, डिपोजिटेड है, सेभड। ओके, त्यसै गरेर यसरी he will have मानव पैसा चोरेको हुनेछ भन्नु पर्यो होइन र? कहिले काहीँ यहाँ STOLEN stolen भन्नु,
Stolen.
Stolen.
Stolen. Stolen.
STOLEN stolen भनेको चोरेको
चोरेको।
चोरेको।
हो, stolen. He will have stolen money, उसले पैसा चोरेको हुनेछ। कहिलेकाहीँ यसरी झम्टेको भन्नु पर्ला, स्न्याच्ड हो, SNATCHED, स्न्याच्ड भनेको झम्टेको, उसले पैसा झम्टेको हुनेछ। He will have TAUGHT catch समातेको हुनेछ भन्नु पर्ला। He will have TAUGHT caught, caught भनेको समातेको। अब यो हामी फर्स्ट फर्म बुझ्नु पर्यो।
समातेको।
जस्तो COLLECT collect, DPOSIT deposit, STEAL steal stole stolen, SNATCH snatch snatched snatch, CATCH catch, CAUGHT caught.
झम्टेक।
ल अरू के राख्न सक्छौँ? ल उसले पैसा राखेको हुनेछ, उसले पैसा राखेको हुनेछ
अनि सर खर्च गरेको
दिएको हुनेछ।
के भन्ने? PUT put,
उसले काम गरेको हुनेछ।
PUT put राखेको।
उसले पैसा राखेको हुनेछ।
पुट भनेको कुनै टेबलमाथि राखेको, खुल्ला ठाउँमा राखेको भन्दा पुट, लुकाएर राखेको भन्दा केइपिटी kept है, राखेको, पर्समा राखेको हुनेछ भन्दा he will have kept money in his purse.
Hide hid.
जस्तो हाइडबाट HID hide भनेको लुकाउनु, hide hid, hide hid, HIDDEN hidden है, लुकाएको।
Hidden.
उसले पैसा लुकाएको हुनेछ, उसले पैसा लुकाएको हुनेछ।
लुकाएको हुनेछ।
अनि खर्च गरेकोमा सर के हुन्छ होला?
उनले पैसा दिएको हुनेछ।
Hidden.
Hide hid hidden, HID hide, HID hid, HIDDEN hidden. उसले पैसा लुटेको हुनेछ, LOOTD looted, looted भनेको लुटेको। उसले पैसा फिर्ता गरेको हुनेछ भन्दा के भन्ने?
Return.
Returned.
He will have return, RETURNED return भनेको फिर्ता गरेको है। उसले पैसा दिएको हुनेछ, Give gave given,
Given.
Give gave given. हेर्नुहोस् है, भर्ब त हामीले सम्झिनै पर्यो, हामी भर्ब पढिरहेको छौँ अहिले, अब हामीले भर्बको रूपहरू पनि सम्झिनै पर्यो। He will have given दिएको, he will have
खर्च गरेकोलाई चाहिँ के भन्छ सर?
given.
त्यही त, खर्च गरेको लागि।
हजुर हजुर,
खर्च गरेकोलाई चाहिँ के भन्छ? उसले पैसा खर्च गरेको छ भने
खर्च गरेको स्पेन्ड आउँदैछ ल, स्पेन्ड गिभन भनेको दिएको, SPENT spend भनेको SPEND स्पेन्डबाट
स्पेन्ड, ए spend,
spend. He will have
He spent a lot of money भन्नुहोस् न।
खर्च गरेको, he will have spend money. उसले पैसा लिएको हुनेछ। ल गिभन भनेको त दिएको भयो, लिएको भन्यो।
Took,
Taken.
टिएकेई टेक, हेर्नुहोस् है, टिएकेई टेकबाट हामीले टेकन बनाउनु पर्यो।
take,
Taken.
Take on TAKEN.
टिएकेई take, took, TAKEN taken, Taken भनेको
A took.
take, took, taken.
दिएको। He will have taken, given भनेको दिएको, स्पेन्ड भनेको खर्च गरेको, टेकन भनेको लिएको।
लिएको।
त्यसरी उसले
यसले च्यातेको हुनेछ भन्दाखेरि सर च्यातेको नि भन्नु।
च्यातेको, भेरी गुड हो, पैसा च्यातेको हुनेछ। Like TR tear,
Here.
Teared.
TORE tore, TORN torn, TORN torn.
Torn.
उसले पैसा च्यातेको हुनेछ।
Verb टूमा के हुन्छ sir?
TORE TOR, TR tor, TR tear, TORE tore, TORN torn.
TOI T
उसले पैसा च्यातेको हुनेछ, उसले पैसा देखाएको हुनेछ भन्नु पर्यो। ल उसले पैसा देखाएको हुनेछ। SSOW
So,
shown.
You
so, so,
Shown.
will have shown.
होइन, Show showed sown,
SHOWEN.
so on.
show showed sown,
So shown.
Show showed sown. Show भनेको देखाउनु, सो गर्नु, SHOW showed, SHOWN shown.
You will have money.
He will have SHOWN shown भनेको देखाएको।
Shown money.
अब आफूले देखेको हुनेछ भन्दा सी SAW स SEN C, ल उसले
Seen.
Seen.
पैसा देखेको हुनेछ भने उसले पैसा देखेको हुनेछ।
You will have seen money.
He will
You will have
You will have seen money.
have seen, seen भनेको देखेको।
Seen.
He will have shown देखेको हुनेछ। उसले पैसा साटेको हुनेछ, उसले पैसा साटेको हुनेछ।
Change, change,
Exchange.
Change, CHAN GD change
change.
change.
भनेको बदलेको। अझ Exchange भन्दा राम्रो हुन्छ, exchange, EXTHANGED exchange भनेको साटेको।
Yeah. Exchange. Exchange.
चेन्ज भनेको बदलेको, चेन्ज गरेको, खुद्रा बनाएको, तर साटेको भन्दा एक्सचेन्ज भन्न पनि सक्छौँ हामीले, चेन्ज पनि भन्न सक्छौँ। ल, यसरी हामीले उसले पैसा हराएको हुनेछ मात्रै होइन, उसले पैसा देखेको हुनेछ, चाटेको हुनेछ, फालेको हुनेछ,
जम्मा गरेको हुनेछ।
ल फालेको हुनेछ,
Throw.
Sir, एउटा कुरो नि, हजुरले यो साटेको पैसा साटेको भन्नुभयो होइन, चेन्ज र एक्सचेन्जमा केही फरक छैन र सर?
अलिकति फरक।
यो
जस्तै भनौँ न, अब मलाई यो 5 रुपियाँ पैसा फाटेको छ, यो पैसा लिएर नयाँ अर्को दिनु न त 5 रुपियाँ भन्नलाई के एक्सचेन्ज भन्छ त्यसलाई?
एक्सचेन्ज
ए।
चेन्ज भनेको त बदल्नु हो म्याम, के बदल्नुलाई चेन्ज हो।
बदल्नु, ओके।
एक्सचेन्ज भनेको एउटा दिएर अर्को लिनु एक्सचेन्ज भयो।
ओके।
चेन्ज भनेको 1000को नोटलाई 500 बनाउनु भयो भने त्यो के भयो? चेन्ज भयो कि एक्सचेन्ज?
चेन्ज।
चेन्ज भयो।
Change.
एउटा नोट दुईटामा बदल्नु। ल अर्को थ्रो थ्रु थ्रोन, उसले पैसा
फ्याँकेको हुनेछ।
फालेको।
फ्याँकेको हुनेछ,
फ्याँकेको, फालेको,
एउटै कुरा हो, फ्याँकेको फालेको होइन।
फालेको,
You will have,
उडाएको नि हुन्छ।
ल उडाएको पनि आयो। ल FLY fly, FLEW FLOWN flown.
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 उसले पैसा उडाएको हुनेछ,
उडाएको हुनेछ,
उसले पैसा उडाएको।
उडाएको हुनेछ।
ल भेरी गुड। यसरी हामीले उसले पैसा हराएको हुनेछ, उसले पैसा देखेको हुनेछ, यसरी हामीले ल म्युटमा बस्ने है, प्रज्वल म्युट, आवश्यकता अनुसार अनम्युट गर्ने है त। ल ओके, नेक्स्ट। अब हामीले यसलाई not only affirmative but we can change into negative also. Subject plus shall will, shall will plus have plus V3 plus object.
Do
यसले के जनाउँदो रहेछ? कुनै काम भएको
हुनेछ, हुनेछ।
हुनेछ, भएको हुनेछ। जस्तो उसले मलाई भेटेको हुनेछ भन्नु पर्यो, उसले मलाई भेटेको हुनेछ।
सर,
He
He will have
will have
You will have met me.
He will have
Met me.
met.
met me.
met me, yeah, MET met me. उसले मलाई भेटेको हुनेछ भन्दा he will have met me है त, उसले मलाई भेटेको हुनेछ।
Met me.
अब
सर, यो स्याल र सुडमा केही फरक छ सर? अहिले स्यालको धेरै युज न हुँदैन रहेछ क्या हो कि?
सुड भनेको सालको खासै प्रयोग हुँदैन, गर्नै पर्यो भने आई र उहीसँग गर्ने
हजुर हजुर सर, यो सुड र स्यालमा केही फरक छ सर? यसो भनिदिनुहोस् न।
भनेको पर्छ, सुड भनेको पर्छ।
हजुर
अहिले हामी सुडमा छैनौँ, साल विलमा छौँ। यसले कुनै काम हुनेछ भन्ने अर्थ लाग्छ। साल will plus भगवानले हुनेछ, जस नेछ कुनै काम हुनेछ भन्दा साल विलको प्रयोग हुन्छ। यो भनेको नेछ भनेको है, साल will भनेको के हो?
हजुर, ए
नेछ है। हुनेछ भन्दा साल will plus भगवान, भइरहेको हुनेछ shall will plus be plus verb हो। अब अहिले हामीले भर्ब थ्रीको प्रयोग पढिरहेको कारणले गर्दा भर्ब थ्रीको प्रयोग ह्याज पछि भर्ब थ्री होइन, त्यसै गरी हामीले ह्याड पछि भर्ब थ्री भएको थियो, हिजो हामीले प्र्याक्टिस गऱ्यौँ। आज हामीले कुनै काम भएको हुनेछ भन्दा shall will plus have plus verb three है त।
हजुर।
अहिले हामीले भर्ब थ्रीसँग सम्बन्धित छौँ। अब साल विलको प्रयोग धेरै छ। साल विलको प्रयोग हामीले फ्युचर टेन्समा चारवटा टेन्समा प्रयोग गर्छौँ, त्यसलाई हामी पछि प्र्याक्टिस गरौँ। अहिले हामीले साल will पछि plus have plus verb three plus अब्जेक्टले कुनै काम भएको हुनेछ भन्ने अर्थमा यसको प्रयोग हुन्छ है त। अब त्यसै गरी भएको हुने छैन भन्दा shall will plus not plus have plus
Verb three plus
V3.
plus object यो लगाउनु पर्छ।
object.
मतलब साल विलकै पछाडि नट लगाउनु पर्यो, भएको हुनेछ। अहिले हामी shall will plus have plus verb थ्रीले भएको हुनेछ भन्नेमै जाउँ हामी। Shall will plus have plus verb three, साल विलको थप प्रयोगमा अहिले हामी जानु परेन, मात्रै हामी यसमा मात्रै shall will plus have plus verb थ्रीमा यसले कुनै काम भएको हुनेछ भन्ने जनाउँदो रहेछ। जस्तो उसले मलाई भेटेको हुनेछ भन्दा he will have met me, भेटेको हुने छैन भन्दा he will not, भेटेको हुने छैन, उसले मलाई भेटेको हुने छैन भन्नु पर्यो।
He will not have met.
यो
उसले मलाई भेटेको हुने छैन, हुने छैन।
होइन।
ल, अब यो त नेगेटिभ भयो। यसमा हामीले he will not have
Have
met me भन्नु, उसले मलाई भेटेको हुने छैन भन्दा विलको पछाडि नट लगाउनु पर्यो, बाँकी जस्ताको तस्तै राख्नु पर्यो। He will not have met me है त। अब हामीले यो will not छ नि, विल नटलाई के पनि गर्न सक्छौँ?
Will not.
Won't पनि गर्न सक्छौँ।
Won't.
स्याल नटलाई हामीले चान्स गर्न सक्छौँ, यो पनि हामीले सम्झिराख्नु पर्यो। स्याल नटको सर्ट फर्म, कन्ट्र्याक्टेड फर्म भन्छ यसलाई, SHAN apostrophe T, shan't भन्न सकिन्छ स्याल नटको सट्टामा भने विल नटको सट्टामा हामीले के गर्नु पर्यो? वन्ट गर्नु पर्यो है। त्यसैले यहाँ कुनै काम भएको हुनेछ भन्दा आई र वीसँग सालको प्रयोग गर्न सकिन्छ है। आई र वीसँग हामीले यदि साल प्रयोग गर्नु पर्यो भने आई र वीसँग हामीले we can use SHALL shall है त। बाँकी विलको प्रयोग सबै सब्जेक्टसँग गर्न सकियो।
हामीले टेन्स चाहिँ पढायो होइन सर यो? त्यसो भए
हजुर,
हामीले टेन्स पढेको होइन यो?
के पढ्दैछौँ हामीले?
यो त भयो।
होइन, त्यही सोध्दैछु, टेन्स हो कि होइन सर यो?
के होला ल भन्नुहोस् न, हामी के पढ्दैछौँ? हामीले भर्ब
खोइ अब सिम्पल टेन्स भन्यो नि कता, खोइ म त यसैमा झुकिरहेको छु कि।
टेन्स पढाएको छैनौँ, हामीले भर्ब थ्रीको प्रयोग पढिरहेको छौँ।
ए ओके,
हामी के पढ्दैछौँ त्यो त बुझ्नु पऱ्यो। हामी त भर्ब च्याप्टरमा छौँ त, अस्तिसम्म थियौँ, अहिले हामी भर्ब पढिरहेको छौँ है।
बहुत
1 2 3 मोडलमा हामीले भर्ब 1, भर्ब 2, भर्ब 5 को प्रयोग पढ्यौँ होइन। त्यसपछि इजेमआरको प्रयोग कसरी गर्ने भन्ने विषयमा पढ्यौँ, वाजोरको प्रयोग कसरी पढ्यौँ, वाजोरको प्रयोग कसरी गर्ने, ह्याज have ह्याडलाई 1 2 3 मोडलमा कसरी प्रयोग गर्ने भन्ने पढ्यौँ। त्यसपछि हामी अहिले भर्ब 1, भर्ब 2, भर्ब 5लाई 1 2 3 प्रयोगमा कसरी गर्ने र अहिले हामी भर्ब 3 को प्रयोगमा छौँ है। भर्ब 3 को प्रयोग एउटा कुनै काम भएको छ भन्दा has have plus verb 3, भएको थियो भन्दा ह्याड प्लस भर्ब 3, भएको हुनेछ भन्दा shall will plus have plus verb 3 plus object हुन्छ भन्नेमै छौँ हामी। टेन्स होइन म्याम है, यो टेन्स होइन, टेन्स हामी पछि पढ्छौँ।
हस्।
अहिले
थ्रीको भर्ब थ्रीमा छौँ।
भनेपछि वन्टको पछाडि ह्याभ र भर्ब थ्री आउने भयो सर होइन सेन्टेन्समा?
भर्ब 3 को प्रयोग हजुर,
वन्टको पछाडि will नटलाई वन्ट भन्न पाइयो, सर्ट फर्ममा वन्ट भन्न पाइयो नि त।
ओहो पाइयो सर, पाइयो एकदम। स्याल
अनि वन्टको पछाडि चाहिँ have
plus verb 3 आउने हो, एकदम सर एकदम है।
र भर्ब थ्री आउने भयो भन्न खोजेको।
सान्च वन्ट पछाडि ह्याभ राखेर अनि भर्ब 3 राख्न पाइयो नेगेटिभ बनाउँदा है त। अब इन्ट्रोगेटिभमा जाँदा त इन्ट्रोगेटिभमा के हुन्छ होला स्ट्रक्चर? इन्ट्रोगेटिभमा जाँदा shall will plus subject plus have
Subject
Verb three plus plus verb three plus object.
plus V3 plus यो भयो। जस्तो उसले मलाई, त्यही वाक्य नै आयो, उसले मलाई भेटेको हुने छ क्वेसन मार्क।
हुनेछ।
उसले मलाई भेटेको हुनेछ के हुन्छ होला?
Will he have met me?
Will
He have
He have met me.
he
Will have met me.
Met me.
Have
have met me, उसले मलाई भेटेको हुनेछ भन्दा यसरी साल विलमा पहिला विल लिनु पर्यो, त्यसपछि सब्जेक्टमा he अनि have, after that verb 3 met, अब्जेक्टमा me.
met.
यो इन्ट्रोगेटिभ भयो। Will he have met me, उसले मलाई भेटेको हुनेछ। Will he have gone to market, है। अब यहाँ ही पछि ह्याभ किन आयो भन्दा हामीले यहाँ विलको कारणले गर्दा ही पछि ह्याभ आयो, यसरी बुझ्नु पर्यो। अब उसले मलाई भेटेको हुने छैन भन्दा कसरी भन्ने होला?
Will have not.
negative.
Will not he?
हामीले भर्ब 3 को प्रयोग है, भर्ब 3 को प्रयोग हामीले पढिरहेका छौँ। उसले मलाई भेटेको हुने छैन भन्नु पर्यो। ल, उसले मलाई भेटेको हुने छैन।
Won't he have met me?
Will
यसमा हामीले के गर्नु पर्यो? साल will, साल विल माथि लेख्नुपर्ने, यो तल भयो। ल ठिक छ, यसलाई छोडौँ। Shall will plus subject plus not plus
Subject plus have plus
no.
have plus Three plus object.
and Verb three plus Object.
अब will he not have met Me यसो हुन्छ।
Have met me.
Will he not have met me? अथवा यो नटलाई अगाडि लिएर वोन्ट गर्न पनि सकिन्छ। यो नटलाई विलमा जोडेर WON apostrophe T गर्न पनि सकिन्छ।
Won't he have met
Won't he have met me भन्न सकियो हो नि। Won't he have met me भन्न सकियो। यसरी
चलन चल्तीमा त्यही छ, त्यही शैली हुन्छ जस्तो लाग्यो।
साल विल पछि have verb थ्रीलाई हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभमा जाँदा यो वेबाट जाने गर्छ। जस्तो उसले मलाई भेटेको हुनेछ भन्दा subject plus shall will plus have plus verb three. भेटेको हुने छैन भन्दा साल विल पछि नट लाग्यो, बाँकी have plus verb three. उसले मलाई भेटेको हुनेछ त भन्दा साल विल अगाडि आउँछ, अरू सबै आफ्नै ठाउँमा रहन्छ। सब्जेक्ट सब्जेक्टकै ठाउँमा, ह्याभ आफ्नै ठाउँमा, verb three, object. Will he have met me भयो। उसले मलाई भेटेको हुने छैन भन्दा साल विल राख्नु पर्यो, सब्जेक्ट, त्यसपछि नट अनि have plus verb three plus object है। Will he not have met me भयो अथवा won't he have met me गर्न सकिन्छ। अब अरू बाँकी उसले कसलाई भेटेको हुनेछ भन्नु पर्यो भने के हुन्छ होला? मीको ठाउँमा अगाडि
WH question.
है, मीको ठाउँमा अगाडि के राखिदिनु पर्यो? Whom will have met, WH word राख्नु पर्यो।
WH.
जस्तो उसले कसलाई भेटेको हुनेछ, जस्तो डब्लुएच क्वेसनको हामीले स्ट्रक्चर बनाउनु पर्यो भने, डब्लुएच क्वेसन बनाउनु पर्यो भने के गर्ने होला? सुरुमा के गर्ने हामीले? What do we do? WH वर्डलाई लिनु,
WH question राख्ने,
डब्लुएच वर्ड राख्ने, त्यसपछि
Subject.
Will राख्ने, त्यसपछि सब्जेक्ट राख्ने, plus have plus verb three plus object राखेर हामीले बनाउन सक्छौँ।
A. Verb three.
जस्तो उसले मलाईको ठाउँमा के गर्ने अब हामीले? उसले
के
कसलाई, उसले कसलाई
भेटेको हुनेछ।
भेटेको हुनेछ।
हुनेछ भन्नु पर्यो। अब के भन्ने? उसले कसलाई भेटेको हुनेछ, कसलाई भन्दा कुन डब्लुएच वर्ड युज हुन्छ?
हो।
हुम होला होइन सर?
Whom,
हुम अथवा हु दुईटा प्रयोग गर्दा हुन्छ होइन? हुम राखौँ, कसलाई डब्लुएच वर्ड।
Will he
अब साल विलमा के हुन्छ?
Whom will
whom
have
सब्जेक्टमा he, after that have MET
will he have
met me?
met?
Object हुँदैन, अब्जेक्ट हुँदैन। मी भनेको त मलाई आइहाल्यो नि यहाँ त।
Will he
कसलाई भनेको छ, कसलाई हुम भइसक्यो, कसलाई भन्दा हुम लागिसक्यो, मी राख्नु पर्यो। उसले कसलाई भेटेको हुनेछ? Whom will he have met अथवा who will he have met भन्दा पनि हुन्छ। Who will he have met है त। ल, who will he have met. ल, let's have a short break, एउटा छोटो ब्रेक गरौँ। त्यो बेलासम्म एउटा सानो कन्भर्सेसन ल हजुरको बिचमा, दुईजनाको बिचमा, any two of you please, you can start your conversation. ल, कसले गर्नुहुन्छ? ल प्लिज, निर्मला म्याम र एकबार सर। ल
म त यही गर्ने सर, यो हामीले हिजो हजुरले होमवर्क पढाउनु भएको थियो नि, त्यसैमा यहाँ सोध्ने साथीहरूसँग।
ल ठिक छ, ठिक छ।
पढेकैलाई फेरि पढ्ने हो कि?
ल सर्ट कन्भर्सेसन गरौँ, त्यसपछि गरौँ ल म्याम है।
ल ऊ कहाँ जान्छ भने यसरी हिजो हजुरले पढाउनु भएको थियो नि अस्ति, त्यसैलाई के क्वेसन एन्सर अब धेरै कण्ठ छैन सर।
ल ओके, ल।
को रेडी हुनुहुन्छ? यसो पाना पल्टाउनु, पानै हेरेर बोले पनि हुन्छ। ए हामीलाई फलफुलहरूकै कुरा गरे पनि हुन्छ, हामी फलफुल किन्छौँ भनेर यसरी के सर कोही हुनुहुन्छ? ल भन्नु त, हिजै पढाउनु भएको थियो नि सरले, त्यसैबाट सुरु गरौँ न त। को हुनुहुन्छ रेडी? ल हेलो
हेलो।
हजुर, ल बहिनी हिजो आउनु भएको थियो तपाईँ?
हिजो म आएको थिइनँ नि म्याम।
ए हिजो आउनुभएकोहरूको हिजो अस्ति जहिलेको भयो हुन्छ कपी पल्टाउनु होइन, अनि सरले दिनुभएको होमवर्कहरू छ नि त्यसैमा बोले पनि हुन्छ कि।
हिजोको होमवर्कमा सल्भ गरौँ न त, मैले अलिअलि त्यही भिडियो हेरेर गरेको।
सरले सल्भ गर्नुभएको छ, त्यसैबाट पनि हुन्छ होइन।
अन्त तिनीहरू खुसी भए।
हजुर।
आज होमवर्क सल्भ गर्नुभएको थियो, त्यही गरौँ न त। म किनकि हिजो राम्रोसँग क्लास लिन पाएन, बच्चासँग मिलेन।
हजुर,
आज सल्भ गरेको होमवर्कमा
हुन्छ, त्यही गर्दा पनि मिल्छ। हुन्छ हुन्छ, किनभने क्वेसन एन्सर गर्नु अलिकति उ छैन क्या।
तिनीहरू खुसी भए।
ल सोध्नु, तपाईँ सोध्नु अनि म पनि सोध्छु, त्यसरी गरौँ ल।
तिनीहरू खुसी भए।
They became happy. अनि
गाईहरूले घाँस खाए।
गाईहरू के फेरि भन्नु त एकचोटि।
गाईहरूले घाँस खाए।
Cows ate grass.
मैले चिया पिएँ।
I drank tea.
रिताले सुन्तलाहरू किनिन्।
Rita bought oranges.
यस। तिमीले मलाई केही पैसा सापटी दियौ?
तिमीले मलाई you lent me some money.
या दुई नम्बरको हजुर सोध्नु न त मलाई अर्को म भनौँला।
ल हुन्छ। तिनीहरू खुसी भएनन्।
They did not become happy.
गाईहरूले घाँस खाएनन्।
Cows did not eat grass.
मैले चिया पिइनँ।
I did not drink tea.
रिताले सुन्तलाहरू किनिन्।
Rita did not buy orange.
किनिनन् भन्दो रहेछ, किन किनिन्। तिमीले मलाई केही पैसा सापट दिएनौ।
You did not lend me any money.
अब अर्को सोध्नु त मलाई 3 नम्बरको। अरू कोही हुनुहुन्छ भने अरूले सोद्धा नि हुन्छ है, भन्नु है।
तिनीहरू खुसी भए।
Did they become happy?
गाईहरूले घाँस खाए।
Did cows eat grass? अलिक कन्फ्युज हुन्छ कि।
मैले चिया पिएँ।
Did I drink coffee? Did I drink tea?
रिताले सुन्तलाहरू किनिन्।
Did Rita buy oranges?
तिमीले मलाई केही सापट्टि दियौ?
Did you lend me some money है, त्यसमा किनभने केही भनेर मिल्यो कि मिलेन। Did you lend me some money?
हजुर हजुर।
तिनीहरू खुसी भएनन्, क्वेसन गरेँ है मैले तपाईँलाई। तिनीहरू खुसी भएनन्।
Did not they become happy?
गाईहरूले घाँस खाएनन्।
Did not cows eat grass?
हामी फलफुलहरू किन्दैनौँ।
We के भन्नुभयो?
हामी फलफुलहरू किन्दैनौँ।
Did not we buy fruits?
होइन, हामी भनेको छु नि त, हामी भनेपछि त did not भएन नि त। हामी फलफुलहरू किन्दैनौँ। Don't we buy fruits भने।
बाहिरको सुन्नुभएको?
ए, एउटा सोधेको थिएँ कि त्यही भएर। ल ल, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ए, मैले
किन तिमीले मलाई केही पैसा सापट दिएनौ?
Did not you lend me any money?
फेरि भन्नु त।
Did not you lend me any money? हुन्छ कि?
ओके, ल अब सोध्नु, अब क्वेसन सोध्नु ल।
तिनीहरू किन खुसी भए?
Why did they happy? Why did they become happy?
गाईहरूले के खाए?
What did the cows eat?
What did cow eat? The हुँदैन क्या म्याम?
The हुँदैन। ओके,
हुँदैन क्या, सब त्यस्तो ट्यालेन्ट त छैन म पनि।
होइन ठिकै छ नि त्यो, होइन ठिक छ भन्नु न।
मैले के पिएँ?
What did I drink?
रिताले के किनिन्?
What did Rita buy?
तिमीले मलाई के सापट्टि दियौ?
तिमीले मलाई भनेपछि what did you lend me?
हजुर।
Thank you sir पनि आउनु।
सकियो। सर पनि आइपुग्नु भयो।
खानु न तल।
सरको आवाज आएन, म्युटमा बस्नु भएको रहेछ के हो?
अनम्युटै हुनुहुन्छ, किन आएन?
सर म्युटमा बस्नु भएको जस्तो लागिरह।
हो, अहिले भयो?
भयो सर।
हजुर सर, भयो।
ए सर।
भर्ब वानमा आइएनजी लगाएर भर्ब फोर बनाइन्छ हो। भर्ब वानमा आइएनजी लगाएर भर्ब फोर बनाइन्छ। ओके, भर्ब फोर बनाइन्छ। सामान्यतया भर्ब वानमा आइएनजी लगाएर भर्ब फोर बनाइन्छ। जस्तो हामीले फर इक्जाम्पल इएटी it खानु भन्ने हुन्छ, इटबाट इएटिआइएनजी Eating खाइरहेको, कुनै काम भइरहेको भन्ने हुन्छ यसमा है।
Eating. Yeah.
यसमा आइएनजी भर्ब वानमा आइएनजी लगाएर भर्ब फोर बनाइन्छ र यसले के जनाउँछ? कुनै काम
भइरहेको।
भइरहेको भइरहेको
कुनै काम भइरहेको है। भर्ब फोर भनेकै भइरहेको,
भइरहेको।
भइरहेको, भइरहेको छ, भइरहेको थियो, भइरहेको हुनेछ। अर्को भर्ब फोर भन्नाले भइरहेको र बिन प्लस भर्ब फोर भन्नाले के बुझिन्छ होला?
हुँदै आइरहेको।
हुँदै आइरहेको, भइरहेको।
हुँदै आइरहेको अथवा हुँदै गइरहेको। हुँदै आइरहेको भन्दा बिन प्लस भर्ब फोर र भइरहेको भन्दा भर्ब फोर। हुँदै आइरहेको र भइरहेको पनि फरक फरक छ। जस्तो हुँदै आइरहेको भनेको विगतदेखि हुँदै आइरहेको अथवा भविष्यमा हुँदै आइरहेको हुनेछ, हुँदै आइरहेको छ, हुँदै आइरहेको थियो, हुँदै आइरहेको हुनेछ।
हुनेछ।
त्यसरी भइरहेको छ, भइरहेको थियो र भइरहेको हुनेछ,
Sir.
भइरहेको छ, भइरहेको थियो, भइरहेको हुनेछ, हुँदै आइरहेको छ, हुँदै आइरहेको थियो र हुँदै आइरहेको हुनेछ भन्दा छ किसिमको वाक्यहरू भर्ब फोरबाट बन्ने गर्दछ। भर्ब थ्रीबाट सब्जेक्टबाट वाक्य बनाउँदा है, सब्जेक्टबाट वाक्य बनाउँदा भर्ब थ्रीमा has plus verb three भएको छ, ह्याड प्लस भर्ब थ्री भएको थियो, shall will plus have plus verb three भएको हुनेछ भनेर हामीले छलफल गऱ्यौँ। अब यो भर्ब फोरको प्रयोग हामीले कुनै काम भइरहेको भन्दा भर्ब फोर, हुँदै आइरहेको भन्दा बिन प्लस भर्ब फोरको प्रयोग गरेर वाक्यहरू बनाइन्छ। र भर्ब वानमा आइएनजी लगाएर भर्ब फोर बनाइन्छ। जस्तो इटबाट
Eating.
खानुबाट इटिङ खाइरहेको, पिएलएवाई प्लेबाट भर्ब फोर बनाउनु पर्यो, पिएलएवाई
Playing.
Playing.
Playing, SIT सिटबाट verb four बनाउँदा यदि अन्त्यमा सिङ्गल कन्सोनेन्ट सिङ्गल भवेल छ भने टी डबल
Sitting.
Sitting.
हुन्छ, SITTING sitting.
Sitting.
Eating.
Sitting.
Okay, MEET meet भेट्नुबाट
Meeting.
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 METING Meeting.
Meeting.
Okay, त्यसै गरी आरइएडी रिडबाट
Reading.
READING.
READING
Reading.
Reading.
Reading. त्यसै गरी यदि अन्त्यमा ई छ भने, जस्तो सिओएमई कम छ भने ई हटाइन्छ, TOMING
Coming.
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 Coming. Keep.
Coming, KEP keep keeping, PUT put छ, यसलाई हामी Single consonant single Bhawal छ भने PUTTING putting double consonant हुन्छ।
Sitting.
यदि अन्त्यमा सिङ्गल कन्सोनेन्ट सिङ्गल कन्सोनेन्ट र त्यसको अगाडि सिङ्गल भावल छ भने यो कन्सोनेन्ट डबल हुन्छ, PUTTING
Putting.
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 Sell, selling.
त्यसै गरी
कन्सोनेन्टको अगाडि चाहिँ भोइल लेटर छ भने डबल कन्सोनेन्ट हुन्छ।
डबल सिङ्गल कन्सोनेन्ट त्यसको अगाडि सिङ्गल भावल छ भने यो कन्सोनेन्ट डबल हो। तर दुईवटाको हुँदैन नि फेरि।
Come, come.
जस्तो SHOT suit भने गोली हान्नु, यहाँ चाहिँ टी डबल हुँदैन नि, किनकि यहाँ सिङ्गल कन्सोनेन्ट भयो तर अगाडि डबल भावल भयो, यसमा दोहोरिँदैन।
एउटै भोइल हुनु पर्यो।
एउटै हुनु पर्यो,
एउटा हुनु पर्यो।
टिआइएनजी सुटिङ हुन्छ है।
Caring.
सिङ्गल कन्सोनेन्ट सिङ्गल भावेल छ भने मात्रै डबल कन्सोनेन्ट हुने हो है।
क्रियाको
जस्तो एलआइजिएसटी लाइट भनेको एलआइजिएसटी लाइट अन्त्यमा टी आउँदैमा डबल हुँदैन, एलआइजिएस
Yes sir.
Lighting.
टिआइएनजी लाइटिङ।
King.
त्यस एनलाई हामीले के हुँदो रहेछ, भर्ब वानमा आइएनजी लगाएर भर्ब फोर बनाइरहेको
Lighting.
Other.
है। अब यसमा हेल्पिङ भर्ब अनिवार्य हुन्छ र यो 1 2 3 4 मोडेलमा पर्छ। यसमा हेल्पिङ भर्ब अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ र यो 1 2 3 4 मोडेलमा पर्छ। यो भर्ब फोरको प्रयोग 1 2 3 मोडेलमा होइन। हामीले हिजो भर्ब थ्रीलाई पनि 1 2 3 4 मोडेलमा पर्छ यो भन्यौँ हो। वानमा सब्जेक्ट जसले काम गर्छ यो सब्जेक्ट प्रयोग हुन्छ।
कर्ता।
त्यसपछि हामीले हेल्पिङ भर्ब है, सहायक क्रिया भर्ब, नम्बर थ्रीमा मेन भर्ब, मेन भर्बको ठाउँमा भर्ब थ्री भर्ब फोर र अन्त्यमा ओबिजेई
सहायक। मेन भर्ब।
Object.
Object. यसरी subject, helping verb, main verb and अब्जेक्टको use भइरहेको हुन्छ। Subject, helping verb, main verb, object.
Verb.
यहाँ
Object.
So helping भर्बको रूपमा कुन कुन आउन सक्छ त? अब हो, जस्तो हामीले सब्जेक्ट भनेको कर्ता, हेल्पिङ भर्ब समयको रूपमा यसले काम गरिरहेको हुन्छ है, समयको रूपमा हेल्पिङ भर्बको प्रयोग हुन्छ।
Is am are was
जस्तो number 1 subject plus is am are helping verb, है।
Each
सब्जेक्ट त यो भइसक्यो, हेल्पिङ भर्बमा is am are आउँछ, समय जनाउँछ, यसले छ भन्ने जनाउँछ। प्लस भर्ब फोर प्लस अब्जेक्ट भन्यो भने यसले कुनै काम भइरहेको छ जनाउँछ,
जनाउँछ।
भइरहेको छ, इजेमआरले छ भन्ने जनायो, समय प्रेजेन्ट भयो। इजेमआर प्रेजेन्ट, भर्ब फोरलाई हामीले कन्टिन्युअस पनि भन्छौँ है। भर्ब फोरलाई कन्टिन्युअस, बिन प्लस भर्ब फोरलाई पर्फेक्ट कन्टिन्युअस भनिन्छ। यो पनि हामीले बुझ्नु पर्यो। भर्ब फोरलाई अर्को अर्थमा के भनिन्छ? CONTINUOUS continuous, been plus verb फोरलाई के भनिन्छ? Perfect continuous.
Continuous.
Verb फोरको अर्को नाम कन्टिन्युअस, भर्ब फोर आयो कि त्यसलाई कन्टिन्युअस भन्नु पर्यो।
Continuous.
बिन प्लस भर्ब फोरको अर्को नाम पर्फेक्ट कन्टिन्युअस, भइरहेको हुँदै आइरहेको है त। भर्ब फोरको अर्को नाम कन्टिन्युअस, बिन प्लस भर्ब फोरको अर्को नाम पर्फेक्ट कन्टिन्युअस। अब यो भनेको समय, इजेमआर भनेको कुन छ समय? प्रेजेन्ट छ कि पास्ट छ कि फ्युचर छ? प्रेजेन्ट हुन्छ।
Present.
इजेमआर भनेको प्रेजेन्ट, हेल्पिङ भर्ब भनेको समय हो। इजेमआरले छ भन्ने जनाउँछ, त्यसैले भइरहेको छ भन्दा इजेमआर लाग्ने भएकोले यो छ भन्ने समय, यो जुन इजेमआर भन्ने गर्छौँ यो प्रेजेन्टमा छ। भर्ब फोरलाई के भनिँदो रहेछ? कन्टिन्युअस। त्यसरी यो प्रेजेन्ट कन्टिन्युअस फर्ममा हुन्छ। यस्तो वाक्य वर्तमान समयको हुन्छ, त्यो पनि कन्टिन्युअस भइरहेको, प्रेजेन्ट कन्टिन्युअस यसरी हुन्छ। इजेमआर भनेको प्रेजेन्ट, भर्ब फोर भनेको कन्टिन्युअस। अब बिन प्लस भर्ब फोरलाई पर्फेक्ट कन्टिन्युअस सम्झिनु हामीले है। Been plus verb four perfect continuous, verb four continuous. यसरी भइरहेको छ भन्दा हामीले subject plus is am are plus verb four plus object. जस्तो हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्नु पर्यो, के भन्ने? We are
We are
Learning
We are learning English language.
learning English.
English, हामीले अङ्ग्रेजी
English.
Learning English language.
सिकिरहेका छौँ भयो है त। ल नम्बर 2 मा जाउँ। अब सब्जेक्ट हुन्छ, समय वाज वेयर हुन्छ है, was were plus V4 plus
Plus object.
भइरहेको थियो,
थियो।
Two.
भइरहेको थियो, कुनै काम भइरहेको थियो। अब हामीले समय वाज वेयर पास्ट भयो, भर्ब फोरलाई कन्टिन्युअस भन्नु पर्यो, किनभने यो वाज वेयर भनेको थियो भन्दाखेरि वाज वेयरको प्रयोग गर्ने हो। थियो भनेपछि समय के भयो? पास्ट भयो। भर्ब फोरलाई कन्टिन्युअस भन्नु पर्यो हामीले, पास्ट कन्टिन्युअस हुन्छ यो। अब हामीले we were learning English, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ, भइरहेको छ यहाँ काम, तर यहाँ we were learning
Were learning.
Learning English.
English भनेपछि अब अर्थ के लाग्यो? हामीले
हामीले इङ्ग्लिस सिकिरहेको थियौँ।
सिकिरहेका थियौँ।
सिकिरहेको थियौँ भयो।
है। We are learning English, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ, काम भइरहेको छ है। We were learning English, हामीले अङ्ग्रेजी सिकिरहेका थियौँ भन्ने अर्थ लाग्यो, कुनै काम भइरहेको थियो। त्यसै गरी subject plus shall will है plus be plus
Shall will.
Be plus verb plus
plus object भन्ने हुनेछ, हुन्छ यहाँ भइरहेको हुनेछ है।
हुने।
अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा हामीले यहाँ गाह्रो छैन, यही एक्चुअली हेल्पिङ भर्बलाई नै युज गर्ने हो। कुनै काम भइरहेको हुनेछ भन्दा shall will plus be लाग्छ यहाँ। जस्तो हामीले अङ्ग्रेजी सिकिरहेका हुनेछौँ भन्दा we will be learning English है, हामीले अङ्ग्रेजी सिकिरहेका हुनेछौँ अथवा वीसँग साल पनि प्रयोग गर्न सकिन्छ।
We will.
We will be learning English. कतिवटा? 1 2 3, present continuous, past continuous र फ्युचर कन्टिन्युअस भन्छ यसलाई। समय फ्युचर भयो नि त। स्याल will be भनेको, will be भनेको हुनेछ है, will be भनेको हुनेछ। हामीले अङ्ग्रेजी सिकिरहेका हुनेछौँ भन्दा we will be हामीले हुनेछौँ, लर्निङ सिकिरहेको, इङ्ग्लिस इङ्ग्लिस। छ भन्दाखेरि के लाग्यो? Is am are, we are learning English. थियो भन्दा के लाग्दो रहेछ? Was were, we were learning English. हुनेछ भन्दा के लाग्दो रहेछ? Shall will be, we will be learning English. त्यस कारण यो समय हो, हेल्पिङ भर्ब भनेको समय। ल कतिवटा? छवटा हो।
Yeah.
अब अर्को भइरहेको भन्दा के थियो? भर्ब फोर। हुँदै आइरहेको थियो भन्दा बिन प्लस भर्ब फोर है त। भर्ब फोरको प्रयोग छवटा छ, been plus verb four, subject plus has have plus plus verb plus object.
Been plus verb plus subject.
अर्थ के होला? हुँदै
आइरहेको थियो। ए छ।
छ, ए हुँदै आइरहेको हेर्नुहोस्, ह्याज ह्याभले छ जनायो, बिन प्लस भर्ब फोरले के जनायो? हुँदै आइरहेको।
हुँदै आइरहेको थियो।
छ भन्नाले ह्याज ह्याभ, हुँदै आइरहेको भन्दा बिन प्लस भर्ब फोर। छ भन्नाले ह्याज ह्याभ। जस्तो हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ,
We have
We have been learning
we have been
been learning English.
English.
learning English.
English
English.
यो भनेको के अर्थ भयो? हामीले अङ्ग्रेजी
हामी अङ्ग्रेजी सिक्दै आइरहेका छौँ।
सिक्दै छौँ।
सिक्दै आइरहेका छौँ।
छौँ।
अर्को सब्जेक्ट पछि हामीले had plus been plus verb four plus object.
Had been verb plus object
हुँदै आइरहेको छ पछि हुँदै आइरहेको,
थियो।
हुँदै आइरहेको थियो।
थियो।
हुँदै आइरहेकोलाई के भनिन्छ? बिन प्लस भर्ब फोर। थियोलाई के भनिन्छ? ह्याड भनिन्छ। हुँदै आइरहेकोलाई बिन प्लस,
Been plus verb four.
Been.
त्यसै हो, बिन प्लस भर्ब फोर भनेको हुँदै आइरहेको, ह्याड भनेको थियो। कुनै काम हुँदै आइरहेको थियो। जस्तो हामीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ भन्दा हामीले के भन्ने?
We had been learning English.
We have been learning English.
English. English.
Verb फोरलाई एक्लै प्रयोग गर्न पाइँदो रहेछ? पाइँदो रहेनछ है। Is am are plus verb four, was were plus verb four, shall be will be plus verb four, has have plus verb four, had plus been plus verb four, shall will plus have plus been plus verb है।
Has
Subject plus
shall will
plus have plus
Have been
been plus verb plus object.
Have been
अब हुँदै आइरहेको छ, थियो, फ्युचरमा जानु पर्यो, हुनेछ,
हुँदै आइरहेको
हुनेछ।
हुँदै आइरहेको हुनेछ, हुँदै आइरहेको छ, हुँदै आइरहेको थियो, हुँदै आइरहेको हुनेछ, कुनै काम हुँदै आइरहेको हुनेछ।
थियो। हुनेछ। हुनेछ।
जस्तो हामीले shall will plus have plus been plus verb हो। जस्तो we will have been learning English, मतलब अर्थ के भयो?
Been learning English.
हामीले अङ्ग्रेजी
सिक्दै आइरहेका हुनेछौँ।
सिक्दै आइरहेका हुने।
हुनेछ भन्दा यहाँ will have भयो है। सिक्दै आइरहेकोलाई बिन लर्निङ, हुँदै आइरहेकोलाई बिन प्लस भर्ब फोर। यसरी भर्ब फोरको प्रयोग छवटा स्ट्रक्चर अनुसार गर्न सकिन्छ। भर्ब फोरलाई एक्लै प्रयोग गर्नु हुँदैन। I learning English हुँदैन। यो वाक्यहरूमा हामीले I am learning English है, अथवा we are learning English, we were learning English, we will be learning English. अघि तिनवटा बनायौँ हामीले। अहिले हामीले we have been learning English, हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ। We had been learning English, हामीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ।
We had been learning.
We will have been learning English, हामीले
हामीले आइरहेका हुनेछौँ।
अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौँ। यसरी छ किसिमको वाक्य हामीले भर्ब फोरबाट बनाउन सक्छौँ। र भर्ब फोरको प्रयोग कतिवटा रहेछ
छवटा।
है? छवटा छ, योभन्दा बढी छैन भर्ब फोरको प्रयोग। ल, आज हामी यसलाई यति गरौँ। भोलि हामी verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5को पिडिएफमा भएकोलाई हामी सर एकचोटि रिपिट गर्नेछौँ। ल, त्यसपछि हामी एक्जुलरी भर्ब्समा जानेछौँ। त्यसपछि भर्ब सकिनेछ है त।
Okay sir, thank you, good night.
आजको लागि विशेष धन्यवाद है सर।
हस् हस् ma'am, thank you.
Thank you, sir.
Good night, sir.
Thank you, everyone.
Thank you, good night. ल, हस्।
Night.
Good night, everyone. Good night, sir.
Bye. हस् हस्, ल, गुड नाइट।